नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शक, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शक, काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको चाहना अनुरूपका विकास निर्माणका कामहरू गर्दै आइरहेको छ। त्यति मात्रै होइन, सामाजिक क्षेत्रमा पनि उत्तिकै महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ। जनताको चाहना, आवश्यकता र जनसरोकारका विषयमा काठमाडौँ महानगरपालिका प्रतिबद्ध भएर लागिरहेको छ। प्राथमिकताका साथ कार्यक्रमहरू कार्यान्वयन पनि गरेको छ। त्यसका लागि महानगरपालिकाले हरेक वडालाई त्यही खालको बजेट उपलब्ध गराएको छ, क्षेत्र अधिकार दिएको छ, अधिकार दिएको छ र वडाहरूले पनि सोही अनुरूप आफूलाई सक्रिय बनाएको अवस्था छ। स्थानीय तह भए पश्चात जनप्रतिनिधिहरूको निर्वाचन भएको यो करिब करिब 9 वर्ष पुगेको छ, अर्थात् दोस्रो कार्यकालको 4 वर्ष नाघिसकेको छ। लामो समयदेखि काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधिका रूपमा आफूलाई स्थापित गराउनुभएका एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जसलाई महानगरपालिका क्षेत्रभित्र मात्र होइन, राजनीतिमा लागेका धेरै व्यक्तिहरूले पनि काका उपनामले उहाँलाई चिन्नुहुन्छ। पक्कै पनि यहाँले अनुमान गरिसक्नु भएको छ, काका अर्थात् काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष हिरालाल तण्डुकार। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। वडा नम्बर 11मा चालु आर्थिक वर्षमा योजनाहरू के के छन्, गत आर्थिक वर्ष वा 4 वर्षको बिचमा के के विकास निर्माणका काम भए। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हिरालाल तण्डुकार भन्दा पनि काकाका रूपमा परिचित हुनुहुन्छ है तपाईँ?
सबभन्दा सजिलो हिरालाल भन्दाखेरि चारवटा अक्षर हुन्छ, काका भए दुई अक्षर हुन्छ, त्यही भएर सजिलो छ नि।
सबैले काका भन्छन्, यति माया गर्छन्, किन?
काका भन्नु कारण के रहेछ भने म पहिला 2049 सालमा चुनावमा उठिरहँदाखेरि मेरो परिवार ठुलो, मेरो भतिजाहरू नाति नातिनीहरू त्यो सबै हुन्छ। अनि त्यसले गर्दाखेरि अब बाटो त्यो चुनावको दौरान हिँडिरहँदाखेरि त्यो बच्चाहरूले सबैले काका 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 भन्न थाल्यो। काका भनिसकेपछि त्योसँगै हिँड्ने, अरू पनि त्यो भोटमा माग्ने हिँड्ने बेलामा हाम्रो कार्यकर्ता हाम्रो साथीहरूले भन्दाखेरि गर्दाखेरि अनि त्यो हिरालाल भन्ने बिर्सेछ, काका भन्न थालेछ।
काका
अनि काका हुँदा हुँदा अनि अहिले आएर चाहिँ के भन्यो त्यो मैले भने नि चारवटा अक्षरले हिरालाल तण्डुकार भनिरहनु भयो, हिरालाल भने दुईवटा अक्षरले पुग्ने भयो, काका भने सजिलो भयो। त्यही कारणले अहिले चाहिँ जहाँ गए पनि तपाईँले त काका भन्नु रहेछ, तपाईँले त काका हुनु रहेछ भन्दाखेरि आफूलाई खुसी लाग्छ। यसले गर्दाखेरि महानगरपालिकाभित्र पनि अहिले सबैले काका भनेर सम्बोधन गर्छ। कर्मचारी साथीहरूले पनि अब जहाँ गए पनि काका भन्दाखेरि आफूलाई चाहिँ अलिक गौरवै लाग्छ।
सबैको काका है, कर्मचारीले पनि काका भन्नुहुन्छ, जनप्रतिनिधिले पनि काका भन्नुहुन्छ,
सबैको काका। तपाईँको प्रधानमन्त्रीले पनि काकै भन्नुहुन्छ क्या,
सबैले काका भन्नुहुन्छ। अब काकाले काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधिका रूपमा एउटा इतिहास बोक्नु भएको छ। लामो समयदेखि निर्वाचित हुँदै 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 हरेक पटक त्यो वडा अध्यक्षमा काका नै सर्वेसर्वा हुनुहुन्छ। अब यो लामो समय यहाँले विकास निर्माणका लगायतका काम पक्कै पनि जनताको चाहना अनुरूप नगरेको भए यसरी लामो समय जित्ने सम्भावना पनि हुँदैन थियो होला। दोस्रो कार्यकाल, यो सङ्घीय संरचना पछाडिको दोस्रो कार्यकाल पनि 4 वर्ष नाघिसकेको छ। आगामी यो अन्तिम वर्ष, यो एक वर्ष थप के गर्ने योजनामा हुनुहुन्छ?
अहिले तपाईँले भन्नु यो मेरो इच्छा मात्र होइन कि काठमाडौँ कसरी बनाउन सकिन्छ, कसरी बन्छ भन्ने कुरो। हिजो हामी 49 सालमा उठिरहँदाखेरि पनि पिएलआईले हराभरा काठमाडौँमा भनिरहँदाखेरि पनि त्यसको सहयोग गर्नको लागि म पछि पछि लागेँ मान्छे। त्यसले गर्दाखेरि काठमाडौँमा के चाहिँदो रहेछ, काठमाडौँमा के हुनुपर्दो रहेछ, काठमाडौँमा कसरी काम गर्नु पर्ने रहेछ, काठमाडौँको नागरिकलाई कसरी सेवा पुर्याउनु पर्छ भन्ने कुरो हिजो पिएलआईबाट पनि सिकेँ अनि आफूले पनि जान्दै गयो। जाँदै गरिरहँदाखेरि हामीले त्यो बेला महानगरपालिकालाई कसरी सहयोग गर्ने अनि वडा अध्यक्षले कसरी काम लगाउने। अब हिजो पञ्चायतकालमा पैसा दिने थिएन, बजेट दिने थिएन, केन्द्रले बजेट दिने, हामीले काम दिने, त्यो पनि अधुरो रहने, केही काम नगर्ने मसँग अनुभव छ। हरिबोल भट्टराईको पालामा पनि मैले सहयोग गरेको हो। त्यही भएको भएर मैले के भने यो काठमाडौँ महानगरपालिका बनाउने खालि केन्द्रले गरेर हुँदैन, केन्द्रले गर्नु भने यसलाई चाहिँ वडा वडामा विभाजन गर, वडासँग योजना माग्ने हो, उसले के भन्छ गर्नु हुने पनि नगर्ने पनि हामीले उसले दिँदाखेरि महानगरपालिकाले नियम कानुन ऐन अनुसारको के बन्नु हुन्छ त्यो अनुसारले यिनीहरूले बजेट दियो भनेदेखि काम गर्छ भन्ने कुरो गर्यो। त्यसपछि हामी 49 सालको एक वर्ष पछाडि नै पिएलआईले के भन्नुभयो भने ल अबदेखि हामीले जति बजेट त उनीहरूले चाहिँ महिनाको के अरे वर्षको 35,000 रुपियाँ छैन नि त्यो बेला, 35,000 दिने भने 35,000ले चाहिँ के के काम सस्तो पनि थियो त्यो बेला, त्यो गरिरहेको थियो। त्यही अनुसारले हामी 5 वर्ष बितायौँ। 5 वर्ष बिताउँदाखेरि त्यहाँ एउटा चाहिँ के भयो भने कि हामीलाई त्यो फोहोर मैलाले साह्रै दुःख थियो त्यो बेला। साह्रै फोहोर मैला दुःख दिँदाखेरि हामीले फोहोर मैला फाल्ने ठाउँ पनि छैन। फोहोर फाल्ने ठाउँमा जुन यो जर्मन प्रोजेक्टले जुन अहिले त्यहाँ फालिराखेको थियो, त्यो फाले ठाउँमा पनि राजनीति भयो।
त्यो बेलामा गोकर्ण मूलपानी होइन, जहाँ अहिले क्रिकेट ग्राउन्ड बनाएको छ,
गोकर्ण मूलपानीमा फोहोर फाल्दाखेरि अनि फोहोर फाल्न दिन्न भन्ने कुरा आयो। फोहोर फाल्न दिन्न भन्ने कुरा गर्दा फोहोर फाल्न किन दिने भन्दाखेरि मलाई नमिठो के भयो भने चाहिँ नि त्यहाँको मान्छेले काम दियो भनेदेखि त्यहाँको मान्छेलाई चाहिँ क्लबलाई चाहिँ पैसा दियो भनेदेखि फोहोर मैला खुल्ने, अनि त्यो उनीहरूले भन्यो मान्यो भने फोहोर फाल्न नदिने ले यसले गर्दाखेरि हाम्रो सामाजिकले पनि राजनीतिले पनि तल पऱ्यो के। यसले गर्दाखेरि हामीले फोहोर फाल्न थाहा नभएपछि फोहोर कहाँ फाल्ने भन्ने कुरा गर्दा त्यो बेला मेरो एकजना साथी 12 नम्बरको वडा चक्रमान डङ्गोल भन्नेले के निकाल्यो भनेदेखि यो अब हाम्रो ठाउँ खाली छ, त्यसमा चाहिँ नि जनता नागरिकसँग मिलेर जनतासँग मिलेर फोहोर मैला राखेर चाहिँ बाटो बनाउन सकिन्छ कि भन्ने उसले बाटो निकाल्यो। बाटो निकाल्दाखेरि उहाँले के भने चौमती भन्ने ठाउँमा अहिले स्वाभाविक त्यो पर त्यहाँ बाटो कहीँ पनि थिएन, कि रिङ रोड छ त्यो कि यता छ अनि खोला छ, त्यो मान्छेको जग्गामा जाने बाटो सुद्धा छैन। त्यो ठाउँमा सबलाई सम्झाएर उहाँले चाहिँ ल हामी बाटो बनाइदिन्छौँ। अनि तसरी कसरी बाटो बनाउनु भन्दाखेरि उसले के भन्यो भने अलिअलि बागमतीमा त्यो विष्णुमतीमा राख्छौँ, अलिअलि तिमीहरूको जग्गामा राख्छौँ भन्दाखेरि सबैजना मिलाएर हामीले वर्षौँसम्म त्यो फोहोर मैलालाई व्यवस्था गऱ्यौँ। फोहोर मैला व्यवस्था गर्दाखेरि पनि अहिले हाम्रो स्वाभाविकदेखि त्यो बालाजुको पुलसम्म हामीले बाटो बनायौँ।
फोहोरबाट बनेको बाटो त्यसो भए त्यो।
त्यसो पहिलो भयो। अझ भनौँ त्यो फोहोर फाल्दाखेरि त्यो वातावरणविदहरू खोलाविदहरू यिनीहरूको विरोध थियो, यो गर्नु हुँदैन भन्ने कुरा आएको थियो। किनभने त्यो फोहोर मैला राख्दाखेरि फोहोर मैलाले माटोले कुल्चेर त्यहाँ गर्दाखेरि लिसित निस्किन्छ, त्यो खोलामा पस्छ भन्ने कुरा उहाँको धारणा थियो। त्यो पनि त्यो सही पनि हो, किनभने पहिला यो बागमतीमा यो कुनै पनि खोलामा फोहोर मैला फाल्नु हुन्न भन्ने कुरा थियो। फोहोर मैला फाल्नु हुने भन्ने कुरा भनिरहन्छौँ हामी, तर त्यही बागमतीमा हाम्रो लास जलादेखि लिएर फोहोर मैला त्यहीँ फाल्छौँ। हामी घर घरमा सत्यनारायणको पूजा गर्छौँ, फोहोर लगेर त्यहीँ फाल्छौँ। अनि अझ हाम्रो भन्नु भन्दाखेरि यो मेरो एरिया र त्यो ललितपुर एरिया काठमाडौँ एरियाको सिमाना छ, लामो सिमाना छ। त्यो सिमानामा हामी चाहिँ बगर बागमती ठुलो भएको नाताले खोला बगेको थोरै हुन्छ अनि बगर हुन्छ, त्यसमा दिसा पिसाब गर्ने सबै त्यही हो। फोहोर गर्नुहुन्छ कि हुँदैन थाहा छैन मलाई, तर हुन्छ। लुगा धुने सबैको त्यही हो त्यस बेला।
त्यस बेला
त्यही पनि अब हामीले के गर्दा त्यो फोहोर मैला राखेर बाटो बनाए। यो बाटो बनाइसकेपछि फेरि पारी पनि इन्द्रायणी मन्दिरतिर पनि आएर पनि उहाँले पनि भन्यो यहाँ पनि बाटो खोल्नु पऱ्यो भनेपछि बाटो र त्यो गर्दाखेरि हामीले सुरुवात त्यहाँबाट गरेको के
भनेपछि विष्णुमती किनारामा अहिले जुन बाटो छ, लिङ्क रोड बनाइएको छ होइन, कोरिडोर बनाइएको छ, त्यो चाहिँ काठमाडौँको फोहोर व्यवस्थापन गरेर बनाएको बाटो।
गरेर बाटो दायाँ पनि बायाँ पनि।
अब अहिले काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनमा त विगतमा जस्तो समस्या पनि छैन, धेरै सुधारहरू पनि भएका छन्, सहर पनि सुन्दरै देखिएको छ। यद्यपि काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 को वडा अध्यक्षको हैसियतले मात्रै होइन कि लामो समयसम्म यहाँले जनप्रतिनिधिका रूपमा बिताउनु भएको कारणले ठ्याक्कै काठमाडौँ महानगरवासीको चाहना आजको दिनमा आइपुग्दा के पाउनुभयो, के चाहिँ गरिदियो भने जनताहरू खुसी हुँदो रहेछन्?
जनतालाई अहिलेको मौजदा अवस्थामा यो सडकहरू अहिले सानो हुँदै गयो। अब सानो सानो भयो भनेर ठुलो बनाउने ठाउँ पनि छैन। यसले गर्दाखेरि म के भन्छु भने के विकल्प खोज्नु पर्यो, के वैकल्पिक गर्नु पर्यो। त्यो विकल्प र वैकल्पिक गर्नको लागि हामीले महानगरपालिकाले मात्र सक्दैन, यसलाई केन्द्रीय सरकारसँग मिलेर गर्न सक्नुपर्छ। यसको लागि के गर्नुपर्छ भनेदेखि मैले हिजो पिएलए हुँदाखेरि पनि उहाँले चाहिँ धारणा लिएर आएको यो कि हामी चाहिँ त्यो आकाशे पुल बनाउनु पर्छ भन्ने कुरो पनि लिएर आयो। आकाशे पुल, अब आकाशे पुल लिएर आउँदा भन्दाखेरि हामीले बनाउन सकेन, तर केशव स्थापित आइसकेपछि उहाँले के भने केही नभए पनि हामीले चाहिँ त्यो बाटो मान्छे हिँड्ने बाटो क्रस गर्ने बाटो त बनायो नि। त्यसै गरी अहिले पनि म के भन्छु भने अहिले बाटोको ठुलो पार्न जाने होइन, घर भड्काउन जाने होइन, आकाशे पुल बनाउन जाने हो। अब वैज्ञानिक तरिकाले ढङ्गसँग सल्लाह गरेर गर्न सकिन्छ। अबको अहिले पनि हामीले सोचेन भने, अहिले सोचेन भने अबको 10-15 वर्ष पछाडि हामी गाडी लिएर नहिँडे पनि हुन्छ, गाडी नै अट्दैन अहिले। त्यसको लागि के गर्नु पऱ्यो भनेदेखि हामीले यो ओभर ब्रिज फ्लाइओभर बनाउनै पर्छ, बन्छ पनि भनेर म कराइरहेछु।
फ्लाइओभर चाहियो।
कराउँदाखेरि अब यो हामीले सुरुवात गर्न खोजेको हो। केशव विस्तारको पालामा पनि कहाँ कहाँ बनाउन सकिन्छ, कहाँ कहाँ अति आवश्यक छ, त्यो फेरि हाम्रो ललित के अरे काठमाडौँ मात्र बनाएर पुग्दैन, ललितपुरमा पनि बनाउनु पर्छ। त्यसले गर्दाखेरि अहिले जसरी ललितपुरमा अहिले एउटा बनाइने, त्यस्तै गरिकन हाम्रो काठमाडौँमा पनि बनाउनु भनेर अहिलेको प्रधानमन्त्री हाम्रो मेयर साहब हुँदाखेरि बालेनसँग मैले भने के गर्दा हुन्छ, कसरी काम गर्नुहुन्छ तपाईँहरू, हाम्रो दुईजनाको सल्लाह हुँदाखेरि मैले के भने अब तपाईँले के गर्नु पर्दैन, दुईवटा काम गर्ने यहाँ, एउटा फोहोर मैलाको व्यवस्था गर्ने। अहिले फोहोर मैला जुन अवस्थाको छ त्यो ठिक छैन। त्यो फोहोर मैलाबाट हामीले करोडौँ खर्च गरिरहेछ, तर त्यो करोडौँ खर्च गरेको बापतमा हामीले त्यो फोहोर मैलाबाट लाभ लिन सकेको छैन। अब यो अरू देशमा हामीले हेरेर आइसक्यौँ, अरू देशमा चाहिँ फोहोर मैलाबाट कसरी लाभ लिनु रहेछ, कसरी त्यो फोहोर मैला व्यवस्था गरेर रहेछ। त्यो फोहोर अहिले भन्यो, अब तपाईँलाई अझ एउटा भन्यो नि, यो मैले पहिल्यैदेखि भनिरहेको छु, यो हामी कहाँ काठमाडौँमा भएको कुनै पनि फोहोर फोहोर होइन। जस्तै त्यही फोहोरमा भनेको कि फोहोरलाई मोहर कसरी बनाउने भन्ने कुरा हामीले ऊ केशव विश्वासको पानी लिएर आएँ पनि नि, त्यो फोहोर बेच्न पाइन्छ, फोहोर किन्न पाइन्छ,
फोहोरलाई मोर बनाऊ भन्ने त नारै थियो है त्यो बेलामा।
नारै थियो त्यो। किन भन्दाखेरि नि अब यो जब जर्मन प्रोजेक्ट आयो, फोहोर बाहिर निस्किने थिएन, घर घरमा सागल थियो, घर घरमा थियो। अब त्यो जर्मन प्रोजेक्ट आइसकेपछि के दोबाटोमा त्यो कन्टेनर राखेर फोहोर फाल्ने निकाल्ने बानी गर्यो।
घरभित्रको फोहोर बाहिर निस्क्यो,
यो सबभन्दा पहिले हामीसँग के भयो भने यो जर्मनमा होला कहीँ होला, तर हामी कहाँ त्यो सुहाएन। यसले गर्दाखेरि अहिले फोहोर मैलाको जुन तरिकाबाट हुनुपर्ने हो, नागरिकलाई भयो, नागरिक के अरे त्यो जनचेतना सकाउन सकेको छैन अहिले।
यसको कमी कमजोरी पनि होला नि त होइन।
त्यसो कमजोर अझ मैले त्यो हाम्रो बालेन मेयर भएको बेला त मैले के भने अब महानगरपालिकाले फोहोर उठाएर हिँड्ने होइन, सकिँदैन। किनकि अब कर्मचारी पनि हामीले भर्ना गर्न सक्दैन। कर्मचारी पनि फोहोर मैला कुचिकार भन्छौँ नि हामी, त्यो कुचिकार पनि धमाधम कम हुँदै गइसकेको छ र त्यो कुचिकार राखेर फोहोर मैला सफा पनि हुँदैन, किन उनीहरूको जागिरै हो। अब फोहोर मैला 24 घन्टा सफा गर्नुपर्छ जस्तो लागिरहेछ, लागे पर्छको। अब उनीहरूको बिदा हुन्छ कि किन नआएको भन्दाखेरि मेरो बिदा छ नै छ नि भन्न थालिसकेपछि त्यो काम गर्ने। त्यही भएर मैले के भने अब यो फोहोर मैला चाहिँ नि प्राइभेटले पनि गरे हुन्छ भन्ने कुरा लिएर आइसकेपछि प्राइभेटहरू पनि अहिले दिएकै हो। फोहोर मैलाले काठमाडौँको फोहोर सफा गर्ने भनेर हामी गर्छौँ भनेर गरेको, त्यही आधारमा नै हामीले यो बन्चरे डाँडा खोज्न गएको। त्यो बन्चरे डाँडा खोजेको मात्र होइन कि त्यो बन्चरे डाँडामा फोहोर फाल्नलाई धेरै हामीले चाहिँ नि मेहनत गरेको छौँ। त्यो गर्न त्यहाँ बन्चरे डाँडामा फोहोर मात्र फाल्ने होइन कि त्यो बन्चरे डाँडालाई फोहोर राखेर त्यसबाट उत्पादन गर्ने, मल उत्पादन गर्ने। मल त्यहाँ जग्गा धेरै थियो, त्यो जग्गा भएको भएर त्यहीँ चाहिँ मलको चाहिँ कारखाना पनि त्यहीँ खोल्ने। अनि अर्को एउटा उपाय तपाईँले भनिदियो, त्यो फोहोर मैला बनाउँ त्यहाँ गर्नलाई 3-4 जना सभासदले फकाउनु पर्यो। धादिङको बुद्धिमान तामाङ, नुवाकोटको हाम्रो पहिला परराष्ट्र मन्त्री लोकेन्द्र के अरे के चन हाम्रो उ त्यो नुवाकोटको हाम्रो सभासद, उहाँ परराष्ट्र मन्त्री हुन्थ्यो प्रकाशन महत।
प्रकाशन महत।
अनि यिनीहरू दुईजना, अनि उद्योग मन्त्री मिना पाण्डे होइन, अनि पिएल दाई, अनि हाम्रो पहिला हाम्रो पिएल दाईको एकजना साथी थियो पुरानो मान्छे विदेशी, यो हाम्रो के भन्छ टोनी हेगन, अनि टोनी हेगनले त्यहाँ हामीले कुरा निकालिसकेपछि उहाँले के गर्नुभयो थाहा छ त्यहाँलाई? त्यो हाम्रो कलाचा हुन्छ नि, त्यो कलाचाबाट हेरेर पिएल दाई अर्को एकजना पनि छ क्यारेलङ भन्ने आवासीय प्रतिनिधि भन्दो रहेछ। उहाँहरू 3-4 जना मिलेर कहाँबाट कहाँ फोहोर फाल्न हुन्छ भनेर पत्ता लगाएको त्यो ठाउँ। अनि त्यो राख्दाखेरि पनि फेरि त्यहाँको त्यो बेला पनि अब हाम्रो सभासदहरूसँग सोध्नु पऱ्यो भन्दाखेरि अनि बुद्धिमान तामाङ त्यहाँ बेला उद्योग मन्त्री हुनुहुन्थ्यो, अनि उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। अनि कसरी भन्दाखेरि अनि हामी सबै गएर त्यो बेला अहिलेको सिसोल बाटो होइन, त्यो बेला त्यहाँ जानको लागि चाहिँ हामी कहाँबाट भन्दा अहिले ओसो छ नि, त्यो ओसोबाट हामी हिँड्नुपर्ने, दुईवटा खोला नागेर जानुपर्ने। अब हामीले त्यहाँको टोललाई त्यो जिल्लालाई 3-4वटा जिल्लाले कसरी फकाएको भनेदेखि यहाँ फोहोर फाल्ने, यो फोहोर फालिसकेपछि हस्पिटल बनाउने, स्कुल बनाइदिने, चाहेको चाहिँ संरचना बनाइदिने। अनि उद्योग मन्त्रीलाई बुद्धिमान तामाङलाई बाटो चाहिरहेको थियो, उहाँलाई बाटो थिएन, अहिले पनि राम्रो बाटो छैन। त्यो बाटो उहाँलाई चाहिँ त्यो धादिङमा लाने बाटो बनाउने, त्यो धादिङमा बाटो लाने फेरि अर्को एउटा उपाय के छ भनेदेखि अहिले बालाजुको जुन बस पार्क छ नि, नयाँ बस, त्यो नयाँ बस पार्कबाट धादिङबाट जाने, त्यो धादिङबाट निकालेर गल्छेमा निकालिदिने। त्यसले दुईवटा कुरा, एउटा कुरो के गरेछ, के गर्ने भनेदेखि जुन अहिले हाम्रो कलङ्कीबाट हाम्रो बाहिर बाटो छ नि, बाहिरबाट बाटो, त्यसलाई आउन जाने वान वे गर्ने भनेर बुद्धिमान तामाङजी त्यो बेला चाहिँ सहमत भएको भने मसँग भिडियो छ, फोटो छ। त्यो बेला चौतारीमा म भन्छु, चौतारामा बसेर हामी बसेर कुरा गरेको, यसले गरेको। तर के भयो भने जे गर्न सक्नुपर्ने थियो त्यो बेला गर्न सकिएन। त्यसलाई निरन्तरता दिनलाई हामीले केशव विस्थापितले पनि नगरेको होइन, गरेछ। तर के भने त्यसलाई फेरि राजनीति भयो के अब तपाईँ अझको पनि
भनेपछि फोहोरमाथि राजनीति त्यो बेलादेखि सुरु भएको अहिलेसम्म निरन्तर छ।
अहिलेसम्म
फोहोरमा राजनीति हुन्छ त्यसो भए।
छ। अब यो अहिले के भएछ, अहिले पनि सिसडोलमा जाँदाखेरि सिसडोलको मान्छेहरूले हामी फोहोर फाल्न आयो भनेर हामी गइसकेपछि हामीले त त्यहीँ बोका काटेर भात खुवाएर ल्याउँथ्यो त्यहीँकै मान्छेले। अहिले उहाँले के भन्यो भने तपाईँहरूको यो बन्चरे राडा नबनेसम्म यो फोहोर मैला हामी कहाँ फाल्ने भने त्यहाँ सिसडोलमा झन् फुल फाल्ने उहाँले देखाउनु भएको, हामीले देखेको थिएन, त्यहीँकै जनताले देखाएको। त्यो फोहोर फाल्दाखेरि हाम्रो पनि कमी भयो। त्यो के भने जुन सिस्टमले जुन तरिकाले फोहोर फाल्न पर्ने थियो भएन। त्यो फोहोर फाल्न के कि जहाँ मन लाग्यो त्यहीँ खसालिदिने, अनि डोजरले गर्दाखेरि अब त्यो जुन पहिला त हामीले के भनेर गरेको थियो भनेदेखि फोहोर फाल्ने, त्यसपछि 1-2 मिटर माटो राख्ने, त्यसलाई पेल्दै जाने, फेरि राख्दै जाने, फेरि राख्दै जाने, अनि त्यो ठाउँ पुरै भएपछि अनि उहाँलाई ठुलो चौर जस्तो ठुलो ठाउँ जस्तो हुने भन्ने गरेको त्यो हो,
जुन कुरा सहमति भएको थियो त्यो सहमति अनुसार काम भएन।
भएन। त्यसले गर्दा के भयो भने अनि उहाँहरूको बाटो थिएन, महानगरपालिका र नेपाल सरकारले बाटो पनि बनाइदियो। बाटो बनाउँदाखेरि उहाँहरूको पनि इच्छा हामीले चाहिँ जति गर्नुपर्ने सकिएन। अनि हामी महानगरपालिकाले पनि जसरी फोहोर फाल्ने हो त्यो तरिका नपुगेको कारणले गर्दा
यो त भयो फोहोरका कुरा होइन। फोहोरमा त महानगरपालिकाको एक्लो प्रयासले सम्भव छैन भन्ने कुरा भनिसक्नु भएको छ।
छैन।
49 सालदेखि आज हामी 83 सालसम्म आइपुग्दा पनि फोहोर चाहिँ राजनीतिमै रुमलिएको छ। अब विकास निर्माणको कुराकानी गर्ने हो भने काठमाडौँ महानगरपालिकालाई यहाँले त्यस बेला हेर्दाखेरिको अवस्था र अहिले हेर्दाखेरिको अवस्थामा हेर्ने भने परिवर्तन त धेरै भएको छ नि।
राजनीतिमा त छ। यो विकास निर्माणमा चाहिँ नि हामीले के भयो भने जुन पिएलआईले गरेको थियो त्यो बेला चाहिँ नि केशव विस्थापितले पनि गर्न खोजेको थियो, तर भएन, सकेन। त्यो अलिकति केशव विस्थापितको पालामा जुन नौलो काम भएको छ नि, त्यो नौलो काम पनि केशव विस्थापितको पालामा भएको छ। जसरी अहिले माइतीघरको मण्डला बनायो, जसरी अहिले हाम्रो
खोला किनारामा चाहिँ
फोरा किला होइन कि यो के अरे हाम्रो न्यु रोडहरूमा वरिपरि हाम्रो रत्न पार्क टुँडिखेल सानो बनाएर ठुलो बाटो बनाउने अनि वान वे गर्ने, यी सबै आएको थियो के। त्यसले गर्दाखेरि अब यो पिएलआई फेरि एकचोटि आएको भएदेखि यो काठमाडौँ अर्कै हुन्थ्यो। किनभने नि अहिले हाम्रो जुन खुला मञ्च थियो नि त्यहाँ दुई तल्ला खन्ने, एक तल्लामा चाहिँ नि पार्किङ गर्ने, एकतिरमा बजार राख्ने र माथि चाहिँ नि खुल्ला मञ्च बनाउने भन्ने कुरा। र त्यसमा कति थाहा छ तपाईँलाई? 1 अरब डलरको सम्झौता भएको छ, त्यो काम भएन।
तर त्यो काम भएन।
त्यो किन भन्यो भने अहिले असनमा न्यु रोडमा गाडी चल्न नदिने भनिरहेको कुरा गरेँ, त्यो सबै असन न्यु रोडको मान्छेहरूको गाडी जे जे छ त्यहीँ राखिदिने हो। अनि उनीहरूको सामान चाहिँ नि भाडियाले बोक्ने हो कि रिक्साले बोक्ने हो, बोक्ने हो। र ती गाडी राख्ने जुन यो बजारभित्र बसेका मान्छेहरूको चाहिँ नि त्यहाँ भाडा नलिने, गाडी पार्किङ गरेको भाडा नलिने भन्यो, निःशुल्क गरिदिने।
गाडी पार्किङ निःशुल्क रूपमा।
अनि मेरो अहिले त गाडी त घरमा घर घरमा लाने छ, सबैको गाडी भयो, पहिला थोरै थियो। त्यसले गर्दाखेरि जुन हिसाबले महानगरपालिका बनाउने भनेर हाम्रो पिएल दाइले सोचेको थियो त्यो अनुसारको भएन। त्यो अनुसारको काम नभए पनि म त बताइरहन्थेँ के यो गरेको थियो हो, यो हुनुपर्ने हो भनेर गरेन। र हिजो केशव विष्ट आउँदाखेरि पनि त्यही भन्थेँ मैले। पछि विद्यासुन्दर आउनुभयो। अहिले विद्यासुन्दरले त जति मेरो कुरा सुन्छ, जति मैले भनेर काम गरिरहेछ, अहिले सबै हामी दुईजना सल्लाह गरेर गएको हो। हामी दुईजना सल्लाह गरिसकेपछि अनि बोर्ड बैठकमा लिएर जाने हो। यो गर्दाखेरि के हुन्छ भन्छ, विचार विमर्श गर्नुपर्छ के यो गरेर भन्दाखेरि विकास निर्माणमा। अब विकास निर्माण गर्दाखेरि विद्यासुन्दरको पाला हामी के भन्यो भने म मेरो अनुभवमा वडा अध्यक्षलाई के भन्छ त्यो अर्डर दिने होइन, वडाले काम गर्न दिने, काम गर्न दिनको लागि बजेट छ, बजेट विभाजन गरिदिने, ल सानो ठुलो गरेर तिनवटा गरेर चाहिँ के के गर्ने भन्दाखेरि आउँदाखेरि के भयो भने ठुलो वडालाई 10 करोड दिने, पैसा काम गर्न नसकेको पैसा बाँकी थियो 10 करोड दिने, सानो वडा मझौलालाई 7 करोड दिने, सानोलाई 5 करोड दिने भन्दाखेरि त्यो पैसा वडा वडामा पठाइसकेपछि के भयो भनेदेखि महानगरपालिकाको वडा अध्यक्षले पनि अब राजनीति गरेन।
ए भनेपछि वडा वडामा पैसा जाने काम योभन्दा अघिल्लो कार्यकालमा भएको,
अघिल्लो काम यो विद्यासुन्दरको पालामा गरेको, विद्या जानेन थियो।
त्योभन्दा अगाडिसम्म वडामा पैसा जाँदैन थियो।
त्यही नहुँदाखेरि नै हाम्रो केशव विष्टले वडा अध्यक्षले झ्याइँ झ्याइँ गर्ने कुरा त्यही बेला थियो। अनि त्यो अहिले त्यो कुरा मैले सुने, त्यो देखेर नै विद्यासुन्दर आउँदाखेरि हामी त वडा अध्यक्ष पनि सँगै भएको हो, त्यही भएको नाताले उहाँले चाहिँ यसो गर्नु पऱ्यो भनेदेखि हुन्छ भनेर अनि हामीले सबैसँग सल्लाह गरेर पैसा दिँदाखेरि पनि काम गर्छ कि गर्दैन, दिनु मिल्छ कि मिल्दैन, फेरि यहाँ त मिडियाले अब त्यो कर्मचारीहरूले दिन मिल्दैन भन्ने कुरा आउँछ, तर बोर्डले सबैले गरेर हामी दिँदाखेरि के भयो भने त्यो वडा अध्यक्षलाई हामीले त्यो पैसा दिँदाखेरि के भयो भने आफैले हेरेर आफ्नो वडामा आफ्नो क्षेत्रमा कसरी काम गर्नुपर्छ भन्ने कुरा पनि उसले हेरेर गर्ने होइन। उसले पनि हामीले के भन्यो भने तपाईँले तपाईँको वडामा टोलमा कुन चाहिँ नि के काम गर्नुपर्छ टोलेहरूसँग सोध्नुपर्छ, त्यहाँको मान्छेहरूसँग सोध्नुपर्छ, उपभोक्ताहरूसँग सोध्नुपर्छ भनिसक्यो। अहिले त्यही भएको भएर नै हामीले वर्षको एक जति नागरिक सुनवाई गरेर तपाईँको टोलमा के गर्नुपर्छ, तपाईँको क्षेत्रमा के गर्नुपर्छ, अनि उहाँले विभिन्न चरण हामीले नदेखेको कुरा हुन्छ नि, उहाँले चाहिँ नि मन्दिर बनाउनुपर्छ कि मन्दिर के अरे सम्पदा बचाउने हो कि सडक बचाउने, ढल बनाउने, सबै उहाँले यसै कलेक्सन गरिसकेपछि अनि त्यो ठाउँमा प्राथमिक अनुसारले काम गरेर गर्दाखेरि
प्रत्येक वडामा सार्वजनिक सुनवाई गरेर योजनाहरू जनतासँगै मागेर अहिले काम भइरहेको छ।
गरेर काम भइरहेको छ। त्यसले गर्दाखेरि अब पहिला जस्तो वडाले खायो यसले खायो भन्ने पनि पाएन, वडाले यहाँ काम गर्न पनि पाएन भन्यो भने, तर जति गर्न सक्ने त्यति भएको छैन, तर गर्नु भएको छैन। तर यसले गर्दाखेरि हामी कहाँ अब यो के भन्यो भने पहिला पहिला पञ्चायतमा एउटा के अरे नेपालको काम चाहिँ खन्ने र पुण्य भने जस्तै अहिले पनि त्यस्तो छ कहीँ कहीँ। अब हामीले 4 वर्ष 5 वर्ष
खन्ने र पुर्ने पहिलेदेखि पञ्चायतकालमा पनि त्यही थियो, अहिले पनि त्यही छ।
अहिले पनि थियो।
त्यसो भए
अब किन 6 वर्ष अगाडि हामीले चाहिँ इँटा छाप्या के अरे ढुङ्गा छाप्या हुन्छ, 6 वर्ष अगाडि हामीले चाहिँ त्यो के अरे पिच गऱ्यो, अब 2 वर्षपछि बिग्रियो हुन्छ, फेरि बनाउनु पर्ने हुन्छ।
पिच गर्यो
दिगो काम हामीले चाहिँ सही रूपमा चाहिँ गर्नै सकेको छैन,
भनेपछि हामीले गरेको विकास निर्माणमा कमी कमजोरी छ।
कमी कमजोर छ। किन हामी दिगो र दरिलो काम गर्न नै जाने छैन।
किन त्यस्तो भयो होला त? किनभने यहाँहरू जन्म यत्रो लामो समय बस्दाखेरि त
यो किन के काम हाम्रो कामको कामै त्यो। अब अहिले अर्को फेरि एउटा हामी कहाँ के कमजोरी भइरहेको छ भनेदेखि हाम्रो यो काठमाडौँ महानगरपालिकाले आज मैले हिजो 18 वर्ष 20 वर्ष 30 वर्ष अगाडि मैले बनाएको ढल त्यो ढलै छ। अब त्यो ढल राम्रोसँग बगेको छैन। किन हामीले पानी बगाउनु, ढल बगाउँदा त पानी बगाउनु पर्छ, अनि पानीसँग त्यो ढल बगाउँदा ढल मात्र पानी मात्र बग्दैन नि, त्यो ढलमा त हरेक बग्छ, त्यो बग्ने हामीसँग क्षमतै छैन त्यो ढलमा। अनि त्यो ढलमा बग्ने नभएपछि गएको ठेक्राहरू बालुवाहरू धुलोहरू सबै त्यहीँ ठेक्रा हुन्छ अनि जाम हुन्छ। त्यसमा नि पछाडि त्यो के अरे त्यो मुसाले मुसाले खनेर ठाउँ ठाउँमा खाल्टो पार्दै हुन्छ। अनि पानी पनि, पानी हामी कहाँ ढल बनाउनु पनि टेक्निक ठिक छैन, जनसङ्ख्या पनि ठुलो
जनसङ्ख्या पनि त बढ्यो नि। यहाँहरूले बनाएको 30 वर्ष अगाडिको काठमाडौँमा जनसङ्ख्या कति थियो होइन, अहिले हेर्ने भन्दा 3 गुणा 4 गुणाले बढिसकेको अवस्था छ।
बढिसक्यो। त्यसले अहिले के त्यही भएर म अहिले के भन्छु, मैले हाम्रो बालेन मेयर हुँदाखेरि मैले के भने हामीले एउटा काम गरौँ। के काम गरौँ, यो काठमाडौँ महानगरपालिकाको जति पनि ढल छ नि ओभरअल गरौँ। हामीले 2 वर्ष अरू काम नगरौँ, 2 वर्ष अर्को काम नगरौँ। हामीले 2 वर्ष जति जति पनि सबै वडाको हो, सबै वडाको चाहिँ नि त्यो पानी कहाँ पठाउने भन्ने कुरा सोचौँ, त्यो ढल कहाँ जाने भन्ने सोचौँ। र हामी नेपाल सरकारसँग मिलेर अहिले नेपाल सरकारले त्यो बागमती किनारमा जुन ठुलो ढल राखेको छ नि सबै त्यहीँ राख्नु भन्दाखेरि पनि अब तपाईँले भनौँ नेपाल सरकारले गरेको जुन अहिले जुन बागमती सुधारले जुन ढल बनाएछ नि त्यो पनि अधुरो छ। अझ भनौँ त्यो ढलमा अहिले हाम्रो टोलको हाम्रो वडाको चाहिँ सबै त्यसमा छिराइसके। अब त्यो ढल कहाँ गएछ भने थाहै छैन
अनि डुबानमा पर्ने कारण त्यही हो।
त्यो हो। अनि ढलमा जाम भयो, ढलबाट मङ्गाल फुटेर आउने। यसले गर्दाखेरि अब अहिले मैले अस्ति भिडियोमा पनि राख्दै थिएँ, अहिले ढल राखेर हामीले त्यो बेला के सोचेको थियो भने ढल लगेर त्यहाँ के भन्छ हाम्रो उसमा राख्ने, यो किर्तिपुरको अगाडि गेट अगाडि त्यहाँ राख्ने, फोहोर मैला सङ्कलन गर्ने, त्यहाँ प्रदूषण के गर्ने भनेको थियो नि, त्यो भएकै छैन। अनि अस्ति म त्यहाँ हामी वर्षको एकचोटि बागमतीको उत्सव मनाउँछौँ।
यहाँ त बागमती सरसफाइ अभियानको सुरुदेखि लागिरहनु भएको छ।
बागमती सुधार्न म त झन्डै झन्डै अहिले 40 वर्ष भइसक्यो बागमती सफा गर्नुपर्छ भनेर हिँडेको।
तपाईँ 40 वर्षदेखि बागमती सुधार गर्नुपर्छ, बागमती सरसफाइ गर्नुपर्छ भनेर हिँडिरहनु भएको छ। 40 वर्षपछि आइपुग्दा पनि त्यही छ नि, किन यस्तो भएको?
तपाईँले बागमती बचाउँछु भनेर हिँड्नुभयो, त्यो बागमती बचाउँछु हिँड्नु होइन, किनभनेदेखि अब बागमतीबाट बालुवा निकाल्नु हुँदैन। बागमती बालुवा निकाल्यो भने बागमती त्यो स्वरूप बिग्रिन्छ, बागमतीको पानी चाहिँ स्वच्छता रहँदैन। अनि यो जुन जुन ढल यो ढल निकाल्छ त्यो ढल त्यसमा निकाल्न राख्नु हुँदैन भनिरहँदाखेरि अब आएर के भयो भने यो बागमतीलाई हामीले बचाउनु पनि सकेन।
40 वर्ष अगाडिदेखि नै यहाँले बागमती विष्णुमती लगायत भनौँ नदीमा चाहिँ ढल मिसाउनु हुन्न भन्ने अभियानमा लागिरहनु भएको छ।
दुईवटा काम, एउटा ढल मिसाउनु हुन्न भन्ने कुरो, एउटा बालुवा निकाल्नु हुन्न भन्ने कुरो, अर्को बागमतीलाई सानो बनाउनु हुने भयो। तर दुर्भाग्य के भयो भनेदेखि यो बागमतीलाई सानो बनाइदियो क्या। जुन 200 मिटर, 175 मिटर, 100 मिटर बागमतीलाई खुम्चाउँदै ल्यायो, बान्यो।
खुम्च्याउँदै ल्यायो, दायाँ बाटो बन्यो,
अनि जुन ठाउँमा त्यो नदी थियो नि, जस्तै सामाखुसीमा पाइप राखेर चाहिँ बाटो बनाइदियो।
ढल पुरियो,
ढल पुर्याइन भने त्यो नदी पुरेको हो। सामाखुसी पुर्न पाइन्छ? पुर्छ खोला यसो थुप्रो छन्।
सामाजिक खोला।
त्यसले गर्दाखेरि नै अहिले हामीले यो जति पनि खुसी भन्छौँ नि हामी, त्यो खुसीलाई चाहिँ हामीले चाहिँ नि माया मार्दै आयो। त्यो माया मारेको देखेर नै त्यो खुसीले अहिले हामीलाई दुःख दिइरहेछ के।
अहिले डुबानमा पर्ने कारण पनि काठमाडौँ खोला पनि छोपियो, टुकुचा पनि साँगुरो बनायो, त्यसमाथि ढल हालेर छोपियो,
दोहोरो नम्बर कारणै त्यही हो। टुक्चा पनि साँग्रो बनाउँदै ल्यायो। अब त्यो टुक्चा मात्र होइन भने बागमती शुद्ध सानो बनाइदियो, विष्णुमती शुद्ध सानो बनाइदियो। भन्दाखेरि एकचोटि मैले फोन आयो अफिसमा बसिरहँदाखेरि, अनि फोनमा म लीलामणि पौडेल मुख्य सचिव बोलेको, तपाईँसँग भेट्न मन लाग्यो भन। अनि किन सर भन्दाखेरि आउनुहोस् न भन। अनि तपाईँको सिंहदरबार मलाई छिर्न दिँदैन भने मैले ख्याल ख्याल के भन्दाखेरि म गाडी पठाइदिन्छु भन्यो। अनि पर्दैन, मेरो आफ्नै गाडी छ भने। अब त्यो हामीले कार बनाइसकेका थिएँ, लिएर जाँदाखेरि बागमती सफाइ गरेको मैले हाम्रो 9-10 महिना के अरे 9 हप्ता 10 हप्ता भयो, बागमती त्यति भएन, मलाई तपाईँले सिकाउनु पऱ्यो भन्दाखेरि हामी 1.5-2 घन्टा कुरा गरेर अनि उहाँले सबै मान्छेलाई मिलिट्री पुलिस जति पनि ल्याएर हामीले एकैचोटि एकै सफा गर्नुपर्छ भनेर बागमती सरसफाइमा लिएर हिँडेको पनि आज 13 वर्ष भइसक्यो।
तर पनि बागमती उस्तै छ।
बागमती उस्तै छ। किन यो फेरि हाम्रो मात्र कभर। अब बागमतीमा बग्नुपर्ने जुन सरल निरन्तर रूपमा बगिरहनु पर्ने बाग्ने त्यो बग्दै बग्दैन, पानी छैन।
बागद्वारबाट जुन किसिमको पानी पहिला आउँथ्यो बागमतीमा, त्यो पानीको मुहानहरू विभिन्न कारणले सुके। अहिले बागमतीलाई सबै ढलै ढलले मात्रै प्रयोग गरियो, त्यस कारण पनि भयो होला।
त्यो यदि अब यो बागमती बगाउनुको बागमती नबगाउनुको दुई तिनवटा कुरा गर्यो। एउटा बागमतीमा जति पनि जलस्रोत आउनुपर्ने त्यो भएन।
अर्को हामीले चाहिँ काठमाडौँ भक्तपुर ललितपुर र पानी खुवाउने त्यही बागमतीमा थुनेर बागमती अहिले चाहिँ हामीले जलश्राय बनायो होइन। त्यसले गर्दाखेरि बागमतीमा बग्ने पानी खै त?
बागमतीमा बग्ने पानी नभएको कारणले पनि
बागमती आफै बग्न सकेन, जति बग्नु पनि बग्न सकेन। अर्को हामीले चाहिँ त्यो बागमतीलाई हामीले सबै आफूले लियौँ, कब्जा गऱ्यौँ।
कब्जा गऱ्यौँ।
त्यसले गर्दाखेरि बागमती कसरी सफा हुन्छ? बागमतीमा पानी नबगिकन सफा हुन्छ? मैले भने नि आजभन्दा हामी 60-70 वर्षसम्म त्यही बागमतीको पानी खाने। अझ तपाईँले एउटा मलाई याद आयो, हामी बागमतीको पानी पिउने, धोबी खोलाको पानी पिउने, टुक्चाको पानी पिउने मान्छेहरू धोबी खोला।
धोबी खोलाको पानी त मैले पनि पिएँ,
अब हाम्रो बानी के थियो भनेदेखि पानी त्यही गाग्री लिएर पानी आमाहरूले मेरो भाउजूले लिएर आउँथ्यो, बहिनीले लिएर आउँथ्यो। एक दिन के भएको थियो, मेरो आमाले भात पसिसक्यो, गाग्रीमा पानी छैन। मैले के भने ए बाबुचा ल मरो ल लियो भने गाग्री बोकेर लिएर गएर, मेरो धेरै छैन 100 मिटर 200 मिटर मात्र बाँकी थियो, गाग्री बोकेर पानी खाने मान्छे म भरे।
आज त्यो बागमती
आज त्यो बागमतीले गर्दाखेरि तपाईँहरूसँग कुरा गर्दाखेरि कोहीसँग कुरा गर्दाखेरि मैले रोडन आउँछ क्या। जुन बागमतीलाई मेरो आमाहरूले मेरो पूर्वजहरूले त्यो पूजा आजा गर्थ्यो, त्यसलाई चाहिँ जुन धर्म भनेर उनीहरूले चाहिँ मान मर्यादा गर्थ्यो नि, आज त्यो बागमतीमा छैन। अनि तपाईँ हामी बागमती बचेन, बागमती हामीले बागमती अहिले गिजाउँछन्, तिमीहरू बागमती सफा गरेर के पायो भन्छ। बागमती सफा अहिले हामीले त्यति नगरेको भएदेखि बागमती हेरै नहुने हुन्थ्यो। त्यही पनि जति पनि अहिले बागमती सरसफाइको नाममा हामीले गर्दाखेरि अहिले अधिराज्यभरि नै खोला नालाहरू सफाइ गर्न अहिले लागिरहेका छन्। अहिले जुन तपाईँले चाहिँ बाटोघाटो सफा गर्ने, बाटो बागमती सफा गर्ने भनेर अहिले हामीले सुरुवात गर्ने हामी गरिरहेको छ। अहिले जुन हर्क साम्पाङले गर्यो नि, धन्यवाद उहाँलाई। जुन हामीले टोल मिलाएर टोलको मान्छे मिलाएर बाटो सफा गर्ने, शनिबार शनिबारको बाटो सफा गर्ने, जति महानगरपालिकाले गर्ने बेलामा हामीले बाटो सफा गरिरहँदा ओहो यो टोलले चाहिँ सफा गर्दा अर्को टोलले पनि गर्यो, अर्को टोलले पनि गरिरहन्थ्यो। भन्दाखेरि हामीले हाम्रो बानीलाई सुधार्न सट्टा हामी धमाधम बिगार्दै आयौँ के
सुधार्यौँ। जब बागमतीको कुरा आउँछ, बागमती सफाइको कुरा आउँछ, बागमतीको यो कुरूपन दिएपछि हिरालाल तण्डुकारले हिजो 40 वर्ष अगाडिदेखि गरेको अभियानलाई सम्झिँदै गर्दा भक्कानिनुहुन्छ,
एकदम। अनि काका यो भन्दाखेरि म बोल्नै सक्दिनँ भने, अझ त त्यो बागमतीमा छेउमा बसेर कुरै गर्न सक्दिनँ म, रुन मन लाग्छ, रोइदिन्छु म कुनै बेला।
रुन मन लाग्छ।
अस्ति पनि हाम्रो यो मेघले भन्नेले उहाँले वर्षको एकचोटि सारा नेपालीहरूको चाहिँ तीर्थको पानी लिएर आएर 65-60वटा नदीको पानी लिएर त्यहाँ गर्दा मलाई संयोजक बनाएको उहाँले चाहिँ हामीले कमसेकम अहिले 10 वर्ष भयो केही गर्न नसके पनि त्यो हाम्रो यो उसो खोलामा गएर किनारमा गएर हे बागमती हे खोला हामीले चाहिँ रक्षा गरौँ, हामीले माफ दियौँ भनेर हामी त्यो पूजा गर्छौँ। अनि त्यो ठाउँमा चाहिँ त्रिशुलीको पानी लिएर आएर कहाँ सुन्दरी जलको ल्याएर सबै ल्याएर गरिरहँदाखेरि यसपालि पनि सबैजना बस्यो पूजा गरिरहँदाखेरि म साह्रै रोइदिएँ। कस्तो बागमती देखेको मैले, कस्तो नदी देखेको मान्छे म, आज त्यो बागमतीले रक्षा गरोस् मलाई चाहिँ क्षमा गर्छ भने पूजा गरिरहनु पर्दाखेरि हामीलाई यो अदृश्यहरूले कसैले पनि देशलाई देशद्रोही गर्नुपर्छ भन्ने भने छैन। यसैले गर्दाखेरि पनि हामीलाई त्यो बागमतीले मलाई लाग्छ सरापिरहेको छ। यो खोला नाला जति पनि हामीले चाहिँ बिगार नाश गरिरहेछ, अहिले देख्यो नि बारिश सारी आउँदाखेरि देखिरहेछ नि, यो सबै हामीले चाहिँ अदृश्य, भगवान् छैन भन्ने कुरा होइन, भगवान् देख्ने होइन के, महसुस गर्ने हो के। त्यो नदी पनि हामीलाई चाहिँ नि ऊ नभइकन हामी काम लाग्दैन नि, तर त्यसैले नै हामीले चाहिँ बचाउन सकेको छैन, सुरक्षा गर्ने छैन, संरक्षण गर्न सकेको छैन, सुधार गर्न सकेको छैन। अनि हामी मात्र सुध्रेर हुन्छ र भने तपाईँले राम्रो कुरा गरिरहँदाखेरि मैले चाहिँ जे मन लाग्यो त्यो बोलेर काम लाग्छ र त्यो मिल्नु पर्दैन भने। त्यसै गरिकन वातावरण र हामी मिल्नु पर्दैन। अहिले त हामी कहाँ रुख छैन। अझ तपाईँले भनौँ, म एउटा याद आयो, हाम्रो टोलमा जम्मा 50-60वटा मात्र घर थियो। जब बागमती यो के अरे यो ढल नराखेको बेलामा 37 सालमा आयो, हाम्रो घरमा कोही मान्छे मऱ्यो, हाम्रो टोलमा कोही मान्छे मऱ्यो भनेदेखि त्यो बेला दाउरा किन्ने छैन, कहीँ गएर दाउरा चाहिन्छ। अनि के हुन्छ भने कसको रुख छ त्यो रुख काटौँ भन्छ के। मेरै जग्गामा हाम्रो दाजुभाइको सबै गरेर 5-6 रोपनी जग्गा छ, 5-6 रोपनीमा कमसेकम 50-60वटा रुख थियो, अहिले एउटा रुख छैन। अनि हामीले पृथ्वीलाई, नदी नालालाई संरक्षण सुरक्षित नगर्ने, हामीले चाहिँ वातावरण बिग्रियो भनेर हामी कराउनु पाइन्छ? खै गरेको
जबसम्म काठमाडौँको नदी एउटा सभ्यता बोकेको, पहिचान बोकेको नदी नै जोगाउन सकेनौँ भने हामीले अरू कुरा जोगाउन मुस्किल पर्छ भन्ने यहाँको
मुस्किल मुस्किल मात्रै मुस्किल परि नै सक्यो हो। यो मेलम्ची आउने भनेर म वडामा थिएँ, मेरो हुँदाखेरि अब त्यो कुन कुन बेला मिटिङमा कहाँ त्यो अहिले हाम्रो बाग के अरे यो मेलम्चीले डिएल भन्छ नि, डिएल 1 नम्बर 2 नम्बर, त्यो डिएल काठमाडौँ र ललितपुर र भक्तपुरको लागि 8वटा डिएल बनाएको। त्यो 8 डिएल भनेको के अरे पोखरी बनायो, के अरे यो ऊ बनाउने ट्याङ्की बनाउने, मेलम्चीबाट पानी लिएर आउने अनि मान्छे लिएर आएर त्यसलाई माथि पानी तानेर माथि दिने, त्यो पानी भरेर अनि झन् जुन जुन टोलमा एउटा डिएलले 8-9वटा वडालाई, जसरी भक्तपुरलाई एउटा, किर्तिपुरलाई एउटा भनेर बनाएको हो नि। अहिले जसरी यो पानी त यो अहिले सोझै त्यो होइन रहेछ नि। अब हामीले सिकाउँदा के भन्थ्यो भने 35 फिटसम्म बागमती त्यो मेलम्चीको पानी पठाइसकेपछि मोटर चलाउन पाइँदैन, मोटर चल्दैन भन्ने कुरा गरेको थियो। तर के गर्यो भनेदेखि त्यो अहिले यो अब पनि के भन्छ भने त्यो मेलम्ची लिएर आउँदाखेरि हाम्रा नेपालीहरू कुनै उनी खै मेलम्ची पनि पानी कसरी आउँछ थाहै थिएन। अनि सबै विदेशी, एउटा किलासम्म सबै विदेशी किन्नुपर्ने, टेक्नोलोजी उनीहरूकै। अब हामीले पहिले पहिले धारा राख्दाखेरि कसरी एक गरेर धारा खोलेर राख्दाखेरि त पानी फेरि पनि फुट्छ, लिक हुन्छ। अहिले त के गरेछ अलिकति तताएर, त्यो तताएर पाल पारेर त्यसमा तासेको मात्र हुन्छ। अनि त्यो 35 फिट पानी त्यो फोर्सले त त्यसलाई फुटालिहाल्छ नि। आज काठमाडौँभरि समस्या यही हो। मेलम्चीले आफ्नो पानी भएको सबै एकैचोटि पठाइदियो भने काठमाडौँ सबै चाहिँ फुट्छ,
त्यति कमजोर छ।
त्यति कमजोर छ। अहिले भइरहेकै त्यही होइन।
कहिले सामाखुसीमा फुटेको देखिन्छ, कहिले माइतीघर।
जता अब हामीले देखेको मात्रै देखेको छ होइन, हामीले नदेखे पनि कति छ कति छ भने बाटोमा हिँड्दाखेरि, त्यो मोटरसाइकलमा हिँड्दाखेरि, गाडीमा हिँड्दाखेरि मैले पानी चुहिरहेको देखेको छु। अब म भएर हो, म के भन्छु भने त्यहाँको हाकिमहरूसँग, त्यहाँको कर्मचारीसँग भएको भएर ए भाइ यहाँ पनि हस् दाइ भन्छ, हस् काका भन्छ, तुरुन्तै बनाइदिन्छ। अब यो गर्ने सबैले हुनुपर्छ कि
भनेपछि विकास गऱ्यौँ तर निकै कमजोर ढङ्गले विकास गऱ्यौँ, त्यसकारण आज हामी दुःख पाइरहेका छौँ।
यो हाम्रो विकास गरेको हो। जति पनि अहिले नेपालमा विकास भइरहेको छ नि, नेपालीले गरेकै होइन। ल उद्योग के अरे त्यो टेक्नोलोजी उनीहरूकै, पैसा उनीहरूकै, मान्छे उनीहरूकै। अनि हाम्रो के हुन्छ भने तिनीहरूलाई समात्ने मन्त्री हुन्छ, सचिव हुन्छ, कर्मचारी हुन्छ, त्यति मात्र हो।
अरू मुलुकको लागि केही पनि छैन।
मुलुकलाई यो मेलम्चीमा कसरी काम भइरहेछ भनेर सिक्ने जान्ने मान्छे कोही छैन, कसरी बनिरहेछ भने थाहै छैन,
हरेक विकासलाई हेर्ने हो भने हामी शून्यमा छौँ। त्यसो भए
शून्यमा छौँ। अनि हाम्रो चाहिँ नि काम गर्ने एक अब सरकार पनि अहिले जुन तरिकाले हुन त पहिलेदेखि नै यस्तै हो, प्रजातन्त्र आइसकेपछि अब त विकास हुन्छ भन्ने खोजेको, विकास त भयो, त्यो विकासको नाममा चाहिँ नि निकास पाएन के। यसले गर्दाखेरि जति पनि हाम्रो अहिले नेपालमा जति पैसा आएको छ, जति पैसा लगानी आएको छ, त्यो अनुसारको कामै भएको छैन।
सबै बालुवामा पानी जस्तै भयो।
बालो पानी भयो त्यो भने हिजो पञ्चायतमा नेपालको काम के हुन्छ, खन्ने पुर्ने भने थियो, खन्यो काम लागेन भने फेरि पुर्दियो। यो मेलम्चीको आउँदाखेरि पनि किसिनजीसँग उनीहरूसँग बस्दाखेरि के भन्यो भने यो मेलम्चीको पानी होइन भने दुईजना मान्छेले त्रिशुलीको पानी काठमाडौँ ल्याएर खुवाउन सक्छ भनेदेखि न विदेशी त्यो, न विदेशीको पैसा छ न के छ, दुईजना मान्छेले वीरधारा भनेर हाम्रो टोल टोलमा पानी दियो होइन। अहिले मकहाँ दुईवटा धारा थियो पहिला वीरधारा भनेर, एउटा राष्ट्र ब्याङ्कको पछाडि, एउटा प्रसूति गृहको गेटमा। उनीहरूले किनभने त्यो पानी ल्याइसक्यो कसले खुवाउने भने उनीहरूले भन्थ्यो नि, रैती भन्थ्यो नि, हाम्रो रैती जहाँ जहाँ छ त्यहाँ त्यहाँ राख्ने भनेर वीरधारा राख्दै हो नि।
वीर शमशेरको पालामा
मैले सुनेको हो, मलाई चाहिँ कथा भनेको दुईजना मान्छेले पढेर आयो, उनीहरूले काम गर्न दिने के त भन्दाखेरि यिनीहरू पढे लेखेर आयो, यिनीहरूले हामीलाई चाहिँ राज्यमा चाहिँ उथल पुथल गर्छ भनेर के गर्यो भने ल त्रिशुलीको पानी लिएर आइज, त्यो लिएर आइज भने पानी ल्याउन सक्दैन भन्ने ठानेर लिएर आएको, तर लिएर आयो नि।
आज त्यो पानी लिएर आउँदाखेरि फुटुङमा अहिले पनि उनीहरूले बनाएको पोखरी त्यो पानी ट्याङ्कीमा अहिले पनि छ भने अनि
नेतृत्व गर्नेले साँच्चीकै देश बनाउँछु भनेर हिँड्ने हो भने सक्छ भन्ने उदाहरण त पनि हो नि त।
त्यो सक्छ भने मात्रै सक्छ भन्नेलाई साथ पनि दिन सक्नु पर्यो। अहिले मैले के भन्छ, उसले गरे किन मैले गर्ने, उसले गरे मैले किन गर्ने, उसले भने मैले किन भन्ने भन्ने भयो कि उसले भनेको राम्रो छ कि छैन हेर्नु पर्यो। अहिले हाम्रो महानगरपालिकाले पार्क बनाएर हिँडिरहेछ, पार्क बनाइरहेछ भन्छ नि, म पार्क बनाउनै होइन भन्छु के।
किन?
त्यो खाली जग्गामा, अहिले खाली जग्गामा हो भन्ने कि त्यो वातावरण मात्र बनाइदिने। एउटा कुरा यहाँले भन्यो, अहिले जुन ज्वागलमा हामीले चाहिँ त्यो यौन पार्क भनेर बनाइ नि, त्यो यौन पार्क बनाउँदाखेरि विभिन्न कुरा आएको थियो। अनि जो हाम्रो नरसिंह दाई र मैले र त्यहाँको मान्छे मिलेर अब यो पार्क सार्क केही नबनाउने, रुख रोप्ने, चारैतिर बाटो राख्ने, 2-3 मिटरको बाटो राख्ने, मान्छे घुम्नु हुने गरिकन त्यहाँ घुमिन आउँदाखेरि टोयलेट बनाइदिने भनेर हामीले बनाइदिँदाखेरि त्यो ठाउँ अहिले कति भयो। अब पार्क बनाएको ठाउँमा अब त्यहाँ पार्क बनाउनु पर्यो, त्यहाँ पनि मान्छे राख्नुपर्छ। तर पार्क बनाउँदाखेरि त त्यो पार्क हेर्ने को? अहिले जति पनि महानगरपालिकाले बनाएको पार्कको अवस्था के छ? जुन पार्क बनाउने भने हामीले करोडौँ रुपियाँ खर्च गरेका छौँ, लाखौँ रुपियाँ खर्च गरेर त्यो अनुसार बनी भइरहेको छ त। हेर्ने मान्छे छैन, हेर्ने मान्छे राखे पनि राम्रोसँग भएको छैन। रत्न पार्कै हेरौँ न, बालाजु नि हेरौँ न।
भनेपछि विकासको नाममा हामीले बजेटलाई सिद्ध्यायौँ त्यसो भए।
बजेट सिधा अनुसारको संरक्षण गर्न सकेन, देखेन।
यो हुनेवाला पनि देखेन त्यसो भए।
जुन अब यो हामीले अब कहिले हुन्छ भन्ने होइन कि अब यो हुँदै जान्छ, हुनुपर्छ, हुनैपर्छ भन्ने कुरा मलाई थाहा छ।
अहिले नभए कहिले हुन्छ त अब त्यसो भए?
यो त्यही गर्नको लागि पनि आगामी दिनमा मैले जति पनि हिजो मेयर तिन चारजना मेयरसँग काम गरिरहँदाखेरि यसो हेर्दाखेरि म आफै पनि एकचोटि मेयर भएर हेरेर यो जहिले चाहिँ मैले मेयरलाई सिकाउँछु, मेयरसँग सल्लाह गरेर गर्छौँ। जसरी अहिले चाहिँ बालेनदेखि लिएर विद्यासुन्दरदेखि लिएर पिएलएदेखि लिएर हाम्रो त्यसले गर्दाखेरि मसँग आइडिया भएको पनि लिन्थ्यो, उहाँले गरेको काम पनि मसँग चाहिँ छ। कसरी गर्नुपर्छ, सरकारसँग कसरी कुरा गर्नुपर्छ, सरकारसँग कसरी काम लिनुपर्छ, तपाईँहरू जस्तो पत्रकारहरूसँग कसरी लिनुपर्छ, यिनीहरूले कसरी मिल्नुपर्छ। हामीले गरिरहँदाखेरि काम भुलचुक हुनसक्छ भने त्यो भुलचुक देखेको त तपाईँहरू जस्तो पत्रकारले हेर्छ नि, त्यो हेरेर पनि हामीले चाहिँ यो गर भने सुधार गर्ने सट्टा यसले यो गर्यो, यो भएन, महानगरपालिका यो गर्यो भन्ने ठाउँ नदिकन यिनीहरूले पहिले नै हामी यो गर्दैछौँ है भनी देखाइदियो भनेदेखि त पहिले यसो भनेको थियो भन्ने हुन्छ नि। त्यही भएर अहिलेसम्म म अहिले झन्डै झन्डै 31 वर्ष जति भइसक्यो। तपाईँको यो कार्यक्रममा हिजो चाहिँ हाम्रो उसले कति इन्टरभ्यू लिएको छ मसँग के काम गर्ने भनेर। यसले गर्दाखेरि हामीले सबैको साथ लिएर काम गऱ्यो भने हुन्छ, तर त्यो साथ लिँदाखेरि नागरिकलाई हेरेर काम गर्छ, नागरिक पनि भनेर हुँदैन, फेरि आफ्नो हितमा मात्र कुरा गर्छ। जसरी अहिले चाहिँ खोला नालाहरू हाम्रो दक्षिणबाट उत्तरबाट फर्केर के अरे आएको नदीहरूलाई थुमचाम गरेर बाटो बनाएर खोल्चो बनाएर खोला बनाएर त्यो गलत हो। त्यो नागरिकको चाहना अनुसार भएको हो नि, तर गलत भएको छ।
खोला खरलाई थोप्नुहुन्न, पूर्ण हुन्न भन्ने यहाँको मान्यता छ।
पूर्ण र उनी जस्तो छ त्यस्तै राख्न सक्नुपर्छ। अनि खोलाले नदीले हामीले चाहिँ बिगाऱ्यो भनेर खोलामा मान्छे बस्ने, अनि खोला पस्यो भनेर कराउनु पाइन्छ?
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
दर्शक, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष हिरालाल तण्डुकार सबैका काकासँग कुराकानी गरौँ। लामो इतिहास, लामो राजनीतिक पृष्ठभूमि र काठमाडौँ महानगरपालिकामा लामो समय जनप्रतिनिधिका रूपमा जनतासँगै रहेर काम गर्नुभएका व्यक्तित्वसँग कुराकानी गऱ्यौँ। एउटा जिउँदो इतिहासका रूपमा र महानगरपालिकाको अर्को इतिहास खोतल्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।